Hello everyone, you all are watching Himalaya Television HD and this is your program Cafe Unlimited. This is the only program where we give you full update about entertainment industry. This is me, your host, Surjani KC. Before starting this program, as Holi festival is coming near, from our entire team, we would like to wish you happy Holi. र अहिले कोरोना भाइरसको त्रास एकदमै फैलिरहेको छ। त्रासमा नबसौँ, सचेत बनौँ। यस अफकोर्स प्रिभेन्सनको कुराहरू धेरै नै छन् जुन हामीले सोसियल मिडियामा पनि देख्न सक्छौँ, जस्तै you need to drink warm water every minute र आफ्नो घाँटीलाई सुक्खा नराख्नुहोस्, मास्क लगाउनुहोस्, ह्यान्ड सेनिटाइजर युज गर्नुहोस्। यति भन्दै we would like to start this program with the very first segment, highlights. This is highlights. अब हाइलाइट्समा स्टोरीतर्फ लग्दैछु। The first story is about very popular reality show Himalaya Roadies Season 3. अहिले हिमालय रोडिज सिजन 3 को भोटिङ राउन्ड चलिरहेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
हिमालय टेलिभिजनमा हरेक सोमबार राति 8 बजे प्रसारण हुँदै आएको हिमालय रोडी सिजन 3 बाट विद्या गुरुङ बाहिरिएकी छिन्। सोमबार प्रसारण भएको कार्यक्रममा टिम टास्क गराइएको थियो। उक्त टिम टास्कमा दिया मास्केको टिम येल्लोले खेल जित्दै सुरक्षित बन्न सफल भएको थियो। टास्कको नतिजा आएपछि कार्यक्रम सञ्चालक रेमन दास श्रेष्ठले बाँकी 3 टिमबाट एकजना भोट आउट हुने बताए। भोट गर्ने क्रममा टिम ब्लू र टिम येल्लो एकातिर रहे भने टिम रेड र टिम ग्रीन अर्कोतिर रहे। टिम रेडकी श्रेयालाई ब्लू र येल्लो टिमका सबै प्रतियोगीले भोट गरे, जसबाट श्रेयालाई जम्मा 6 भोट आयो। टिम रेड र टिम ग्रीनका प्रतियोगीले ब्लू टिमकी विद्यालाई भोट गरे। रेडबाट 4 र ग्रीनबाट 3 गरेर विद्यालाई 7 भोट आयो। यो सँगै विद्या खेलबाट बाहिरिएकी छिन्। प्रतियोगितामा टिम रेडले आफ्नो चारैजना प्रतियोगी सुरक्षित राख्न सफल भएको छ भने टिम ग्रीन र टिम येल्लोमा 3-3 जना प्रतियोगी रहेका छन्। टिम ब्लूमा भने 2 जना प्रतियोगी बाँकी रहेका छन्।
That was the full report about the Himalaya Roadies Season 3 र अहिले आफ्नै पार्टिसिपेट्सहरूले आफ्नो साथीहरूलाई गरेको भोटको आधारमा इलुमिनेट हुने भएको छ र देखिहाल्नुभयो यो रिपोर्टमा गत हप्ता को इलुमिनेट भएका छन्। So of course to all the entire participate from our team, we would like to wish them all the best. This is highlights. अब हाइलाइट्समा फेरि पनि अर्को रिपोर्टतर्फ लग्दैछु। And this is a very proud moment that Miss World 2019 is here at Nepal. Here's the report about it.
मिस वर्ल्ड 2019 Tony N Singh Nepal आइपुगेकी छिन्। बिहिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेकी टोनीलाई मिस नेपाल वर्ल्ड अनुष्का श्रेष्ठले स्वागत गरेकी थिइन्। मिस नेपाल आयोजक संस्था हिडन ट्रेजरको समन्वयमा 3 दिनको लागि नेपाल आएकी टोनी शुक्रबार भने सिन्धुपाल्चोक पुगेकी छिन्। उनीसँगै मिस वर्ल्ड आयोजक संस्थाका अध्यक्ष जुलिया मार्ले र निर्देशक स्वेब डग समेत नेपाल आएका छन्। उनीहरू मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठ र मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवड़ाले बनाइरहेको प्रोजेक्ट अवलोकन गर्न र मिस नेपालमा मिस वर्ल्ड आयोजना गर्ने नगर्ने विषयमा अध्ययन गर्न नेपाल आएका हुन्। मिस वर्ल्डको टोलीले सिन्धुपाल्चोकको हेलम्बु पुगेर निर्माणाधीन हिमालय ग्रेट ट्रेल अवलोकन गरेका हुन् भने हेलम्बुकै सोलसिङ गाउँमा अनुष्काले गरिरहेको प्रोजेक्ट पनि हेरेका छन्। यससँगै टोनी मकवानपुर पुग्ने कार्यक्रम पनि रहेको छ। पूर्व मिस नेपाल श्रृङ्खला खतिवड़ाले गरिरहेको प्रोजेक्ट उनले त्यहाँ पनि अवलोकन गर्नेछिन्। मिस वर्ल्डमा ब्युटी विथ प्रपोजको लागि दुवै मिस नेपालहरूले आफूले सञ्चालन गरेको प्रोजेक्टको भिडियो बनाएका थिए।
That was the whole report about Miss World 2019 here in Nepal. Yes, I've already told you that this is a very proud moment for us as Miss World 2019 team is here at Nepal. र यो टिमले चाहिँ पक्कै पनि नेपाललाई नजिकबाट बुझ्नेछ। This is highlights. अब हाइलाइट्समा फेरि पनि अर्को स्टोरीतर्फ लग्दैछु। This story is about one of the very popular band of Nepal, Nepathya Band. हालै मात्र काठमाडौँमा नेपथ्यको कन्सर्ट सम्पन्न भएको थियो। यसै सम्बन्धी यो रिपोर्ट।
भूकम्पले भत्किएपछि अहिलेसम्मकै निर्माणाधीन अवस्थामा रहेको दोलखाको भीमेश्वर नगरपालिका 2 स्थित राजकुलेश्वर निम्न माध्यमिक विद्यालयको सहयोगार्थ हेल्प नेपाल नेटवर्कसँग समन्वय गरेर नेपालका लोकप्रिय ब्यान्ड नेपथ्यले नेपथ्य साँझ कार्यक्रम आयोजना गरेको छ। प्रदर्शनी मार्ग भ्रिकुटी मण्डपको बगैँचामा शनिबार आयोजना गरिएको उक्त कन्सर्ट ब्यान्डकै पहिलो रेकर्डेड आँगनैभरि हिउँनै झरे आरू फुल है टिपिराख है गीतबाट सुरु भएको थियो। ब्यान्डको सुरुवातका दिनहरूको झल्को तस्बिरहरूमा देखाउँदै प्रस्तुत भएको कार्यक्रममा अमृत गुरुङले एकपछि अर्को हिट गीतहरू सुनाए। काठमाडौँका दर्शकहरूलाई अमृतले पहिलो पटक ब्यान्डको नैनाताल बोलको गीत सुनाएका थिए।
ताला घुमी आयो रेला, घुमी आयो रेला, आँखामा लाउने कालो काजल बुलबुलेमा तेल नैन ताला।
मञ्चमा अमृतलाई ड्रम सेटमा ध्रुव लामा, किबोर्डमा सुरज थापा, बेस गिटारमा सुबिन शाक्य, गिटारमा निरज गुरुङ र मादलमा शान्ति राईमाझीले सघाएका थिए। 2072 सालको विनाशकारी भूकम्पका बेला नेपथ्य ब्यान्डले प्रधानमन्त्री राहत कोषमा दुई पटक गरेर 10 लाख रुपैयाँ र विदेशका केही कन्सर्टहरूबाट उठेको रकम समेत उतैबाट समर्पित गरेर झन्डै 40 लाख रुपैयाँको योगदान दिएको थियो। ब्यान्डले भूकम्प लगत्तै अस्ट्रेलियाको मेलबर्न, जापानको टोकियो र संयुक्त अरब इमिरेट्सको दुबईमा आयोजित कन्सर्टबाट उठेको रकमलाई भूकम्प पीडितहरूकै सहयोगार्थ समर्पित गरेका थिए।
झ्याङमा रेशम हरियो नाङ्लो बाँसको झ्याङमा रेशम बनाइ बस्यो चितेको बारुला हो रेशम।
हेरिहाल्नुभयो यो report about Nepathya concert here at Kathmandu, and this concert was done for a social cause and social reason र एकदमै राम्रो पनि भयो concert. So to all the team out there, congratulations. This is Highlights. Highlights फेरि पनि अर्को रिपोर्टतर्फ लग्दैछु। This report is about upcoming movie, very new movie, म यस्तो गीत गाउँछु 2. Check this out.
देश अहिले कोरोना भाइरसको आक्रमणको त्रासमा परिरहेको छ। देशमा प्रशासनिक निकायले मास्क लगाएर हिँड्न, भीडभाडमा नजान औपचारिक सूचना नै जारी गरिसकेको छ। यसको प्रत्यक्ष असर चलचित्र उद्योगमा पनि परिरहेको छ। यसै क्रममा आगामी फागुन 30 गतेदेखि प्रदर्शनको तयारीमा रहेको चलचित्र म यस्तो गीत गाउँछु 2 को रिलिज रोकिएको छ।
जब कसैसँग आफूभन्दा बढी माया हुन थाल्छ, तब त्यो मायाले खुसीभन्दा बढी पीडा दिन थाल्छ।
निर्माता निर्देशक सुदर्शन थापाले एक प्रेस रिलिज गर्दै अर्को सूचना नआएसम्म प्रदर्शन रोकिने जनाएका छन्। केही दिन अघिदेखि यो चलचित्रको टिम चलचित्र रिलिज गर्ने नगर्ने बारेमा अन्यलमा परेका थिए। पब्लिसिटीको लागि लाखौं खर्च भइसकेका कारणले पनि अन्यल रहँदा रहँदै पनि केही दिन अघि चलचित्रको रिलिज रोक्ने संकेत गरेका थिए, तर प्रशासनिक निकायबाट सूचना जारी भएका कारणले रिलिज रोकिएको हो। पल शाह र पूजा शर्माको अभिनय रहेको यो चलचित्र करिब 3 वर्ष अगाडिको सफल चलचित्र म यस्तो गीत गाउँछुको सिक्वेल हो। साङ्गीतिक प्रेम कथामा आधारित यो चलचित्रको गीत र ट्रेलरले यति बेला राम्रो चर्चा पाइरहेको छ।
म यसै पनि भाग्यले ठगिएको मान्छे, तिमी अर्को एकजनाले ठग्दैमा के नै फरक पर्छ र?
That was the whole report about upcoming Nepali movie म यस्तो गीत गाउँछु 2. र हेरिहाल्नुभयो यो update, and to all the team of म यस्तो गीत गाउँछु 2, all the very best. र यस्तै किसिमको मुभीको अपडेट्सहरू हामी आगामी एपिसोडमा तपाईँहरूलाई दिने नै छौँ। हेर्दै हुनुहुन्छ Cafe Unlimited. Now it's time for another segment, that is The Voice. This is The Voice, and in this segment we always talk about a particular topic. And today's topic is quite interesting. As you all know that most of the celebrities, चलेका सेलिब्रिटिजहरू हाम्रो नेपालका फिल्ममा भन्दा पनि आजकल धेरै म्युजिक भिडियोमा बिजी हुन थालेका छन्। यसको रिजन के हो भनेर हामीले हाम्रा सर्वसाधारणलाई सोधेका थियौँ। हेरौँ उहाँहरूको भनाइ।
अब यो अहिलेको जेनेरेसन हेरौँ भने चाहिँ तपाईँको न्यु कमर्सहरू जो जो अब हाम्रो आउँदै हुन्छ सेलिब्रिटीहरू भनौँ न, हो उहाँहरूको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म हो। जुन हाम्रो पहिलाको फर्मर सेलिब्रिटिजहरू हुन्छ उहाँहरू अहिले म्युजिक भिडियोमा जानुभएको छ, उहाँहरूको लागि चाहिँ अब मेबी अब युट्युब बेस्ट प्लेटफर्म हुनसक्छ भ्युवर्सहरू सब्सक्राइबरहरू हुनको लागि। अब अहिले नयाँ कमर्सहरूको लागि चाहिँ तपाईँको न्यु मुभीहरूमा लियो भने तपाईँको अब उनीहरूको पनि आफ्नो सेल्फ प्रमोसन टाइपको हुन्छ।
अब अहिले तपाईँको कस्तो रहेछ भने तपाईँको नेपाली मुभी इन्डस्ट्रीमा न्यु कमर्सहरू आइरहेछ होइन। अब पुरानो कलाकारहरूलाई पनि त सस्टेन त गर्नु पऱ्यो नि त। त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ न्यु कमर्सहरूले उहाँहरूलाई टेक ओभर गर्दाखेरि अब नेपाली मुभी इन्डस्ट्रीमा उहाँहरूलाई सस्टेन गर्दाखेरि सस्टेन गर्नलाई चाहिँ म्युजिक भिडियोतिर गरेर ल म पनि यो इन्डस्ट्रीमा अझै एक्जिस्ट गर्छु है भनेर चाहिँ गर्नलाई उहाँहरू म्युजिक भिडियोतिर धेरै लाग्नु भएको जस्तो चाहिँ मलाई फिल हुन्छ है।
हाम्रो एक्ट्रेसहरू अथवा एक्टरहरू चाहिँ यो म्युजिक मुभीमा कम, म्युजिक भिडियोमा ज्यादा देखिनुको कारण चाहिँ अब मुभी भनेको त धेरै लगानीमा बन्छ, त्यो त रिलिज हुन पनि त टाइम लाग्छ नि, त्यही भएर त्यो अब खाली टाइम चाहिँ युज गरौँ, आफ्नो एक्टिङको करियर चाहिँ कन्टिन्यू नै गरिराखौँ भन्नको लागि चाहिँ अब प्लस मुभीमा पनि भइहाल्यो, अनि यो सानसानो म्युजिक भिडियोबाट पनि आफ्नो इन्कम चाहिँ गरिरहनुलाई कन्टिन्यू गरिरहनुको लागि चाहिँ होला कि जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली मुभीहरूमा चाहिँ होइन, एक्सन हिरो हिरोइनीको चाहिँ इन्कम अलिक कम हुनेको कारणले गर्दा पनि उनीहरूले साइड हुन्छ नि, साइड बिजनेस अथवा साइड इन्कमको लागि पनि म्युजिक भिडियोमा अलिकति धेरै लागिरहेको जस्तो मलाई लागिरहेछ क्या। किन भन्दाखेरि होइन, अब एक्टिङ भनेको त म्युजिक भिडियोमा होस् या फिल्ममा होस्, एक्टिङ भनेको त एक्टिङै हो नि होइन। सो नेपाली मुभीले मात्रै पनि नपुगेको हो कि नेपाली हिरो हिरोइनलाई। सो अनि म्युजिक भिडियोमा डिफ्रेन्ट एक्टरहरूसँग पनि ड्रामा एक्टिङ गर्न पाउँछ होइन, त्यसमा इन्जोय गर्न पाउँछ। सो त्यही भएर म्युजिक भिडियोमा अलिकति लागिरहेको हो कि जस्तो लागिरहेछ मलाई चाहिँ।
अहिले धेरै जसो नेपाली फिल्म इन्डस्ट्रीमा पुरानो कलाकारहरू देखिरहेको छैनन्। नयाँ नयाँ कलाकारहरूलाई प्राथमिकता दिइरहेछन्। सो त्यही भएर होला पुरानो कलाकारहरू म्युजिक भिडियोतिर जानुभएको होला। उनीहरूलाई पनि त कलाकारी क्षेत्रमा प्रोत्साहन दिनुपर्छ। सानोतिनो रोल खेल्दैमा कुनै ठुलो सानो हुँदैन होइन, उनीहरूको त कलाकार नै हो नि त उनीहरूको क्षेत्र त। त्यही भएर होला उनीहरूले सानो सानो टेली श्रृङ्खला म्युजिक भिडियोमा खेल्दै आएका होलान्।
त्यो दुवैमा आएको त राम्रै हो होइन, उहाँहरूलाई कुन अब सजिलो हुन्छ, दुवैमा इन्कम हुन्छ, उनीहरूलाई प्र्याक्टिस जस्तो पनि हुन्छ होइन, एक्टिङ गर्ने उनीहरूलाई मौका पनि पाउँछ, त्यही भएर दुवैमा आएको हामीलाई त राम्रो लाग्छ।
कलाकारहरू एक्टिङ गर्ने र म्युजिक भिडियोमा आउने दुइटैमा एक्टिङ गर्ने हो। उहाँहरूको दुइटामा इन्कम हुन्छ र हामीलाई चाहिँ अब म्युजिक भिडियोमा हेर्दा सजिलो हुन्छ होइन, फिल्म हलमा हेर्नुभन्दा आफ्नै घरमा हेर्न सकिन्छ, त्यही भएर हामीलाई मनपर्छ।
मलाई चाहिँ नराम्रो भनेर त्यस्तो नराम्रो चाहिँ लाग्दैन। जे होस् म्युजिक भिडियोमा पनि देखिएको राम्रो पनि हो, तर एक हिसाबले चाहिँ मलाई उहाँहरू म्युजिक भिडियोमा आउनुको कारण चाहिँ मलाई यस्तो लाग्छ कि अहिलेको नयाँ पुस्ताहरूको लागि चाहिँ उहाँहरूले एउटा प्राथमिकता दिनुभएको जस्तो मलाई लाग्छ होइन। त्यो भएर चाहिँ खुसी लाग्छ।
Might be they are not getting good story. अनि अहिले नयाँ हिरो हिरोइन पनि धेरै आएको छ होइन मार्केटमा, त्यही भएर पनि होला। अनि म्युजिक भिडियोमा सायद उहाँहरूले राम्रो एउटा स्टोरी पाउनुभयो होला, राम्रो एउटा कन्सेप्ट थियो होला। अनि फिल्म नै गर्नुपर्छ भन्ने पनि छैन। If they are getting good story, they can involve themself in music videos too.
So अब नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि कुनै पनि एउटा फिल्म आउँदाखेरि चाहिँ कति टाइम लाग्न सक्छ होइन। अनि बेसिकली त्यतिन्जेलसम्म चाहिँ अब एक्टर्सहरूको टाइम पनि कन्ज्युमिङ हुन्छ, प्लस होइन अब सर्भाइभल फर the fittest पनि हुन्छ। अब म्युजिक भिडियोमा काम गरिराख्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो एउटा हुन्छ नि लाइक लाइमलाइटमा परिराख्नुहुन्छ क्या उहाँहरू चाहिँ। अनि त्यो गर्दाखेरि चाहिँ उहाँहरूको एउटा राम्रो प्रमोसन पनि हुन्छ, प्लस पैसा पनि राम्रो आइरहेको हुन्छ होइन।
हेरिहाल्नुभयो हाम्रो दर्शकहरूको भनाइ about this matter. Well, that's all about choice and preference. हाम्रो सेलिब्रिटिजहरूलाई कहिले ठुलो पर्दामा देख्न पाइन्छ भने कहिले म्युजिक भिडियोमा पनि, यो भनेको राम्रै कुरा हो। So yes, it's all about choice matters and of course your dedication and hard work among your choices. हेर्दै हुनुहुन्छ Cafe Unlimited. Now it's time for a very short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that very short break. You're still with us. This is your program, Cafe Unlimited. Now it's time for another segment, that is Halle Halla. This is Halle Halla, and in this segment, we also try to give you updates about gossip, rumors, controversies, and many more. So let's start this segment. And this segment of first story is about a very popular Nepali actress, Nita Dhungana. र सुन्नमा आएको छ अहिले निता ढुङ्गाना रोमान्समा एकदमै बिजी छिन् रे। यसै सम्बन्धी यो रिपोर्ट।
कलाकारहरू चर्चामा आउनको लागि चलचित्र हिट हुनुपर्छ भन्ने छैन नेपालमा। बेला बखतमा आफै नै हाँसोको पात्र बन्दै आफै झुल्किने गर्छन्। चलचित्रमा काम नपाएपछि कहिले भल्गर फोटोसुट त कहिले कसैसँगको प्रेम चर्चाले सामाजिक सञ्जालमा आइ नै रहेका हुन्छन्। मिडियाहरू पनि केही कम छैनन्। हल्का हावा कतैबाट लाग्नुपर्छ, त्यसलाई हुरी बतास बनाउने गरिहाल्छन्। अहिले एउटा कलाकारको प्रेम प्रसङ्गको बतास नै चलेको छ। त्यो अरू कोही नभएर एक समयकी चर्चित नायिका निता ढुङ्गाना हुन्। कुनै समय नायक आमेश भण्डारीसँगको रिलेसनसिपमा बसेकी निता ढुङ्गाना अहिले आएर नवनायकको प्रेम जालमा फँसेकी छिन्। नायक आमेश भण्डारीसँग हरेक समय सँगै हुने निताको ब्रेकअपपछि हल्का फुल्का स्क्रिनमा देखिने गरे पनि अहिले उनी नयाँ प्रेमीको साथ हरेक मिडियामा चर्चाको विषय बनेकी छिन्। निता ढुङ्गाना अहिले नवनायक हरिहर अधिकारीसँगको प्रेमले गर्दा चर्चामा छिन्। टेलिभिजनमा ज्योतिष कार्यक्रम चलाउने ज्योतिषी हरिहर अधिकारी शुभलभबाट ठूलो पर्दामा आएका हुन्। कुनै समयमा आमेशलाई आफ्नो मिल्ने साथी भनेकी नायिका निता ढुङ्गाना अहिले हरिहरलाई आफ्नो मिल्ने साथी भन्दै हिँड्ने गरेकी छिन्। वीरगञ्जमा भएको चलचित्र महोत्सवमा भेट भएको अहिले यी दुई जोडी एक अर्काको नजिक भएका छन्। निता ढुङ्गानाको चिना पनि हेरिसकेका हरिहर भने अहिले यो सम्बन्धमा भने चुप नै छन्। अब ज्योतिषी हरिहरले आगामी दिनमा निताको चिना आफ्नोसँग मिलाएर हेर्दै घरमा कहिले प्रवेश गराउने हो त्यो त हेर्न बाँकी नै छ। हल्ला हल्लामै मात्र यो कुरा सीमित नहोस्। यदि साँचो प्रेम हो भने यो जोडीको जीवन सफल होस्।
हेरिहाल्नुभयो यो हल्ला about Nita Dhungana that she is quite busy in her love life. र यस्तो किसिमको रुमर्स, यस्तो किसिमको हल्ला सेलिब्रिटिजहरूको हामीले सुन्दै आइरहेका हुन्छौँ, तर आफै सेलिब्रिटी यस्तो हल्लामा मुसिनु चाहिँ राम्रो होइन। Now it's time for another segment, that is Social Network. This is Social Network, where we always try to give you updates about different posting related to social media of our different celebrities. Check this report out.
निर्मल शर्माले फेसबुकमा एउटा एकदमै सार्कास्टिक स्टेटस पोस्ट गरेका छन्। निर्मल शर्मा भन्छन्, चलचित्रकर्मीहरू प्राय नदेखिने रेस्टुरेन्टमा हिजो म एउटा वार्तामा थिएँ। पछाडिबाट आवाज सुने, एकजनाले छक्का पन्जा, कबड्डी कबड्डी, जात्रै जात्रा, 17 गते भन्दा धेरै कमाउँछ यो फिल्मले भनेको सुने। को रहेछ भन्ने बडा उत्सुकता भयो अनि उठेर फर्केर हेरे। मैले त चिनिनँ, तर के खाँदै हुनुहुन्थ्यो कुन्नी, मलाई देखेर नराम्रोसँग घाँटी सर्कियो उहाँको, आफैलाई नमजा लाग्यो भनेर निर्मल शर्माले पोस्ट गरेका छन्। कोरोना भाइरसको त्रास अहिले जताततै फैलिएको छ। यसै विषयमा सोशल मिडियामा पनि सेलिब्रिटिजहरूले पोस्ट गरेका छन्। दीपक राजगिरी भन्छन्, आजबाट म नमस्कारमा आएँ है। यसबाट दुईवटा फाइदा रहेछ। एक, कोरोनाबाट सचेत रहने, दुई, संस्कारी र down to the earth feel हुने भनेर दीपक राजगिरीले पोस्ट गरेका छन्। त्यस्तै अर्जुन घिमिरे भन्छन्, कोरोना भाइरसको हल्ला फैलिए पनि सेन्टी भाइरस सिनेमा हेर्न आउने दर्शकको कमी भने भएको छैन। सेन्टर कलेज पोखरा र सेन्टर कलेजका प्रिन्सिपल वाइबी पौडेल सर लगायत टिमलाई विशेष आभार भनेर अर्जुन घिमिरेले पोस्ट गरेका छन्। सीताराम कटेल भन्छन्, विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोना भाइरसको उच्च जोखिमको सूचीमा राखेको छ। सबै आतंकित भइरहेको यस समयमा सावधानी अपनाउनुहोला। आफू बाँचौँ र अरूलाई पनि बचाउँ। हामी सचेत भए निर्णय हाम्रो पक्षमा हुनेछ भनेर सीताराम कटेलले पोस्ट गरेका छन्।
That was the full update and report about social media posting of our different celebrities, and that was quite interesting as well. र यस्तै किसिमको interesting updatesहरू हामी तपाईलाई आगामी एपिसोडमा पनि देखाउने नै छौँ। त्यसको लागि please don't miss any episode of Cafe Unlimited. This is Cafe Unlimited. Now it's time for another interesting segment, that is Tidbits. This is Tidbits, and in this segment we always try to give you full updates about what's happening in K-Town. And the first update is about a very popular superstar of Nepali movie industry, Anmol KC. र हालै मात्र सुपरस्टार अनमोल केसीलाई ठगीको आरोप लागेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
Nepali चलचित्रका सुपरस्टार अनमोल केसी विरुद्धको ठगीको आरोपमा प्रहरीमा उजुरी परेको छ। अनमोल विरुद्ध निर्माता द्वय जयन श्रेष्ठ र रूपेश खड्कीले महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी दिएका हुन्। चलचित्र धुपौरेमा अभिनय गर्न 5 लाख रुपैयाँ एडभान्स लिए पनि चलचित्रका लागि समय नदिएको भन्दै निर्माता द्वय श्रेष्ठ र खड्कीले अनमोल विरुद्ध प्रहरीमा उजुरी दिएका हुन्। गत असोज 3 गते 40 लाख पारिश्रमिक लिने गरी धुपौरेमा अभिनय गर्ने सम्झौता गरेको उजुरीमा उल्लेख गर्दै सम्झौता अनुसार 5 लाख अग्रिम भुक्तानी गरे पनि अनमोलले चलचित्र नखेलेर ठगी गरेको निर्माता द्वय श्रेष्ठ र खड्कीले दिएको उजुरीमा उल्लेख छ। निर्माता द्वय श्रेष्ठ र खड्कीले प्रहरीलाई दिएको उजुरीमा चलचित्रमा अभिनय गर्नका लागि 3 महिनासम्म जिम तथा एक्टिङ क्लासका लागि भन्दै केसीले आफूहरूको थप 2,50,000 लिएको र चलचित्रका लागि तय भएका अन्य कलाकार तथा टेक्निसियनलाई अग्रिम रकम 30 लाख दिन लगाई उनी भने सम्पर्कमा नआएर आफूहरूलाई आर्थिक रूपमा क्षति पुर्याएको दावी गरेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी होबिन्द्र बोगटीले चलचित्रका लागि दुवै पक्षलाई बोलाउने तयारी गरेको बताए। अनमोल यति बेला चलचित्र ए मेरो हजुर 4 को छायाङ्कनको लागि पोखरामा छन्।
That was the full report about the case about Anmol KC. Well, Anmol KC is one of the actor who is very much dedicated and very much hard work regarding his work. तर यसरी विवादमा मुसिनु राम्रो होइन। So we just hope that यो इस्यु छिटै नै सल्भ होस्। This is Tidbits. अब Tidbitsमा फेरि पनि अर्को रिपोर्टतर्फ लग्दैछु। And this report is about comedy serial Golmaal. One of the popular comedy serial गोलमालले हालै मात्र 100 एपिसोड सेलिब्रेट गरेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
अब भन, टेन्डर कसलाई पर्छ रे?
टेन्डर तिमीलाई नै पर्छ, मेरो बाचा भयो।
केटा हो, खोलिदेऊ यो बुढालाई।
पछिल्लो समयमा हास्य टेली श्रृङ्खलाप्रति दर्शकको क्रेज बढ्दै गइरहेको छ।
यो फाइलमा सब ठिक छ, तर एक ठाउँमा मात्रै मिस्टेक छ। ले त।
अरे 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 ओइ!
दर्शकले टेली श्रृङ्खला र त्यसभित्रका हास्य कलाकारहरूलाई मन पराइरहेका छन्। यसै क्रममा भाइब्स क्रिएसनको ब्यानरमा निर्माण भएको हास्य टेली श्रृङ्खला गोलमालले 100 एपिसोड पार गरेको छ। 100 एपिसोड पार गरेको उपलक्ष्यमा गोलमाल टिमले एक कार्यक्रमको आयोजना गरेर खुसियाली साटासाट गरेको थियो। परशुराम रिजालको निर्माण र निर्देशन रहेको यो हास्य टेली श्रृङ्खलाका स्क्रिप्ट सन्तोष खनालले लेखेका हुन्। दिलीप विष्टको छायाङ्कन, रविन्द्र खड्काको सम्पादन, शिवहरी नेपालको एपिसोड निर्देशन रहेको यो टेली श्रृङ्खलामा पवन खतिवडा म्याकुरी, शिवहरी आचार्य, अस्मिता बस्नेत, गीता नेपाल लगायतका कलाकारहरूको अभिनय रहेको छ।
That was the full update about comedy serial Golmaal. And to all the entire team of Golmaal, we wish you all the very best and congratulations. This much for today's episode. I hope you all enjoyed today's episode. This is me, your host, Surjani KC, signing out before saying bye-bye. I also want to request all my lovely viewers, do subscribe our YouTube channel, follow us on Instagram and like our Facebook page. Till next episode, saying bye-bye, take care, namaste, and yes, please be preventive about coronavirus.